त्यतिखेर अब के अरे सुरेतिनीलाई
त्यतिखेर।
हजुर, म 3 घन्टादेखि छु यहाँ। मा भर्खर देख्दै हुनुहुन्छ। म अघि आइओरी बसिओरी गरेको नि, अफिस पुगी आई।
होइन होइन, अघि नै आउनु।
अघि आउनुभएको नि मानिस।
म अघि आएको हो, म यहाँ गफ गर्दैछु नि त यहाँ, त्यही त।
3 घन्टा गफ गरिसक्यो, भाडा
एकदम ठिक छ नि। अब आज वार्षिक कार्यक्रम।
पितृ खुसी हुन्छन् हुँदैनन् अब तपाईँले भनिदिनु पर्यो होला।
एकदम खुसी हुन्छ नि, किन नहुनु?
खुसी नभएर हुन्छ?
एकदम खुसी हुन्छ नि।
ए दाजुले बोलिसक्नुभयो?
एकदम मामाले बोलिसक्नुभयो नि।
ए लु म ढुक्क।
छोरीको ज्वरो तोरीको छ, छोरीको ज्वरो तोरीको छ।
हो।
अब के चाहियो त्यहाँभन्दा?
लु त्यसो भए म ढुक्क भएँ है।
छोरीको ज्वरो तोरीको छ, भइगयो।
Danger danger. यो चाहिँ पछि मान्छे केटी हेर। आज केटी खोइ। लाइभ त होइन यो, होइन, तर पछि कुनै दिन चाहिँ हेरौँ भन्दाखेरि त्यति बेला देखिने कुरो हो, लाइभ होइन यो। किनभने को को समावेश भएका रहेछौँ त्यति बेला, को को रहेछौँ भन्ने कौतूहल हुन्छ के सबैलाई।
एक नम्बर राम्रो खिच्छ है।
हो।
राम्रो पठाउनु पनि हुन्छ।
म राम्रो पठाउँछु यो।
होइन।
पछि कविता पनि समावेश
होइन, कविता समावेश होइन, इन्टरभ्यूहरू हुन्छन् होइन, यसमा केही बोलिएका कुरो। अब आज यहाँ आज भने 2075 सालको कार्तिक महिनाको 25 गते होइन त। अब हिजो कर्म के भयो, आज के हुँदैछ, भोलि के हुन्छ र पर्सि के कर्म हुँदैछ, यो हजुरआमाको वार्षिक कार्यक्रम होला होइन, तिलरुपा सुवेदीको। आज दिवंगत हुनुभएको एक वर्ष पनि भइसक्यो लगभग। हिजो के कर्म भयो त?
हिजो हाम्रो एक छाकी, अनि आज मासे बरकी, टोपी लाउने सफेद कपडाहरू लाउने दिन।
एक छाकी, बरकी टोपी लाउने दिन होइन मामाहरूले। भोलिको कार्यक्रम चाहिँ?
भोलिको हाम्रो एका पुराण हुँदैछ, सानो पूजापाठ जस्तो गरेर एका पुराण हुँदैछ।
त्यस पछाडि?
अनि त्यस पछाडि भनेको हाम्रो साइत जुरेपछि सगुनेहरूतर्फ पनि अगाडि बढ्छौँ हामीहरू। तिनै कार्यक्रमहरू तय गरिएका छन्। अब साइत चाहिँ जुराउनु पर्ने हुन्छ ठुल्ठुला ज्योतिषीहरू, एकजना बिर्तामोडमा छन्, अर्का चारपानेमा छन्, धामी साइला पनि भनिन्छ हो। उनीहरूकोसँग छलफल गरेर हामीहरू अगाडि बढ्नेवाला छौँ।
ए उसो भए यो हजुरआमाको वार्षिक पुण्यतिथि हो आज हुँदैछ होइन त, यहाँ गारामुनिमा वरिष्ठ विद्वान युवराज सुवेदीज्यूका घरमा होइन त। किनभने यो भिडियोहरू चाहिँ भोलि हाम्रा चाहिँ छोरा नातिहरूले देख्न पाउन् भनेर युट्युबमा चाहिँ सुरक्षित गरेर राखेको हुन्छ। ती मान्छेहरूलाई चाहिँ दिन सकिन्छ। जस्तै यहाँ नभएका बुनु छैनन्, त्यस पछाडिबाट चाहिँ किशोर छैनन्, सूचकहरू सम्बन्धीका कुराहरू, अरू अरू कुराहरू, यस्ता कुराहरू भयो भनेदेखि उनीहरू सुन्न लालायत छन्। कोही अब जापान होलान्, कोही अमेरिका होलान् होइन, त्यो आफ्ना काम विशेषले जानु पनि पर्छ। र के कस्तो भएछ घरमा पितृका लागि को को भेला भएछन् भन्ने कौतूहल मेट्नका लागि यो भिडियो गरिएको हो र कार्यक्रमका बारेमा पनि प्रकाश पारिएको छ। अनि के भन्नुहुन्छ त तपाईँ?
खै के भनौँ के भनौँ,
आज के काम हुँदैछ यहाँ?
पितृकार्य।
पितृकार्य भोलि?
भोलि पुराण।
अनि धेरै दिनसम्म सकिन्छ त यस्तो कार्यका कार्य गर्न?
एक छाकीको एक छाकी छ,
के को तागत छ र गर्नु? अनि सकिन्छ।
सकिन्छ सकिन्छ
पितृको आशीर्वाद भन्नु, त्यति पितृको आशीर्वादले सकिन्छ भन्नु।
यो चाहिँ 5 मिनट जतिको भिडियो होस् है।
ल ल खिचा खिचै गर्नु न।
ल ल ल, खिचै खिचै गर्छु। 5 मिनट जतिको हुन्छ यो। 5 मिनट त भइसक्यो त, 10 मिनट जतिको हुने भयो यो।
नुन चिया खाँदैछु।
हो होइन, ठिक छ ठिक छ ठिक छ।
नुन चिया हो।
मामा कहिले आउनु? अस्तिको दिन कि हिजो?
म हिजो भान्जा, म हिजो आएँ।
ए अरू सबै मामाहरूलाई सन्चै सुबिस्तै छ नि?
सन्चै सन्चै, एकदम राम्रो छ, अहिलेसम्म ठिक छ।
कुन माइक
5वटा छन्
तपाईँ सानो दाजुहरू कहाँ जानु?
मसँग यहीँ बुल्दा भयो पाँचै घर।
मामलाजुमा गएर गर्दा छुट रहेछ हो नि।
पहाड पनि जान्छु म गएर ठिक काहीँलाई बेला एउटा
मिल्दैन सर।
हो र।
तँलाई छुट रहेछ हौ, तँलाई छुट रहेछ, जहाँ मन पऱ्यो त्यहाँ जान पाउँछ।
कि जे गर्दा नि
जे गर्दा पनि छुट, जे गरे पनि छुट।
ए भान्जा नमस्ते।
नमस्कार है भाइजी, ठिक छ नि खबर? अनि अस्ति हुनुहुन्थेन नि त यहाँ आउँदाखेरि, अस्ति आएका थियौँ हामी दुवैजना, हुनुहुन्थेन नि। ए मन्दिर यता हेर है, यता हेर है, 25सम्मलाई काम दिने कुरो हो नि यो।
पछाडि मात्रै आउला। पछि
यो 25सम्म भोलि गएर बुनुहरूले हेर्छन् होइन, केटाहरू किशोरहरूले हेर्छन्, अर्काले हेर्छन् होइन। यहाँ नहुने मान्छेले नि को को चाहिँ भेला भएका छन् होइन, काम पछि चाहिँ भेला नहुन सक्छन् होइन, विदेश हुन सक्छन्, कोही कहाँ हुन्छन् होइन। र यो चाहिँ म युट्युबमा हालेर उनीहरूलाई लिङ्क दिएर पठाउँछु, 25सम्म पनि हेर्न पाइन्छ, 25सम्म।
भिडियोहरू सबैजना भेला भएर यहाँ हजुरआमालाई टार्दैछौँ।
अब आज पुण्यतिथि होइन त, टोपी लाउने दिन,
आज
आउनु आउनु यहाँ सबै को को छन् भनेर अरे
टोपी लाउने दिन, भोलि एका पुराण।
दुर्गा आइज न।
भने हुनुहुन्न रहेछ भने म हेर्छु नि भरे।
प्राय मैले चाहिँ छुट्याएको चाहिँ छुइनँ है, छुट्याएको चाहिँ छैन कसैलाई
हो, राम्रो लु।
सबको है सबको
पनि।
आमाको नि खिच्दिउँ।
भरिसकिए चाहिँ नि सबैको छुटाउँदिनँ म, कसैको छुटाउँदिनँ।
नछुटाउने है सबैको छुट्याइयो भने चाहिँ साह्रै नराम्रो।
भरिसकिए भेटे जतिको सबैको चाहिँ नि हो त।
भेटिए जतिको को को आएछन्, के के गरेछन्।
पछि महत्त्व हुन्छ कि यसको, 5-7 वर्ष 10 वर्षपछि नि महत्त्व हुन्छ कि यसको चाहिँ, अहिले चाहिँ थाहा हुँदैन
10 वर्ष पछाडि
एकदम राम्रो गरेर खिचा मैले नि।
होइन। एकदम राम्रो खिचिएको छ भाइजूलाई। ल ल ल, नमस्ते। हट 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 हट, के बोक्नु भएको यो? ल ल,
त्यो गाडीमा जानु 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 जहाँ स्ट्यान्ड ठ्याक्कैसँगले स्ट्यान्डमा ट्याक्कै ओर्लिनु।
मैले आए जति सबैको खिच्या छु है।
ओर्लिएपछि यहाँ बिपी चोकमै भनौँ, बिपी चोकबाट अलिक पर अहिले भनौँ स्ट्यान्ड छ, त्यहाँ त्यो स्ट्यान्डमा ओर्लिएपछि सिधै त्यही बाटो त्यता।
तत्कालीन त्यसमा मरेको ठुलो भाइ चाहिँ ज्योतिषी छ अहिले।
अँ
अब त्यो सार्कीको नानी हराएको छ, यो कुरो बुझ्नुभयो नि।
हराएको छ, अँ
सार्कीको नानी हराएकै हो, रियल्ली घटना घटेको हो।
हराएकै हो। अँ अँ
उहाँ त नानी हराएछ, आज यहाँ मोबाइल हरायो।
होइन, त्यो त ठिक छ, उहाँलाई विरक्त भएर आउनु।
ए
अनि अब
त्यो सार्कीको कुरा सुन्नु। अनि त्यहाँबाट सार्कीको नानी हरायो। हराएपछि अब आर्ज हेराउनु गयो नि त ज्योतिषी, ऊ मात्रै छ, एकजना मात्रै ज्योतिषी, कोही छैन,
कोही छैन त्यहाँ
अँ कोही छैन।
गए।
कोही छैन। अनि त्यहाँबाट गएँ हाम्रो ठुलो भाइसँग, अनि लो गुरु हाम्रो त आर्ज हेरिदिनु पर्यो, हाम्रो त नानी हरायो भनेको। ठुलोले यसो हेरो,
अँ
तपाईँलाई आउँदैन थियो?
होइन होइन, उहाँ भन्ने
यहाँ सुन्न, यसो हेरो, के हेरो मलाई थाहा छैन, हेरो हेरो
हेर चाहिँ हेरौँ,
हेर्न चाहिँ हेरौँ।
नानी ठुलो
ठुलो काकाले
अँ ठुलो काकाले हौ, ठुलो आमाले।
काकाले,
अँ
हाम्रै मान्छेको कुरो पो रहेछ त यो।
हाम्रै मान्छे
हाम्रै मान्छेको त अर्काको त कहाँ सकिन्छ त।
अर्को कुरा गर्दै आउँदैन हामी।
अर्का कुरा गर्नै हुँदैन।
अँ
अनि ठुलो काकाले त्यो ज्योतिषी हेरो, हेरेपछि पूर्व दिशा छ भनिदियो उसले।
अँ
हो कि रेली घट्यो घटना नि त्यो पूर्व दिशा छ भन्थ्यो उसले होइन।
पूर्व दिशा छ।
म कुन्ताङमै थिएँ त्यतिखेर, पूर्व दिशा छ भनेर भनिदिएछ। अब सबै बाइक उनीहरूले बाइक लगे होइन, स्कुटी हुनेले स्कुटी लगे, के हुन्थ्यो, साइकल त त्यहाँ चलन छैन पहाडमा, धेरै जसो बाइक लिएर। अब पूर्व दिशा भनेपछि पूर्व दिशा हाम्रो मुढेदेखि पूर्वपट्टि नै छ, घिसाड जङ्गल
गए खोज्न
सारा गयो नि पूर्व दिशा भनेपछि सारा हिँड्नु परेन, मान्छे
छैन,
पऱ्यो हो त।
हराएको छ होइन। भरे नानी रहेछ यता पूर्व गए, नानी रहेछ पर पश्चिममा,
मान्छे छ पश्चिममा। अब मार्ने भए दुःख दियो भनेर।
एकदम हो कि सारा खोजिरहेका छन्, पूर्व दिशा पनि छन्, कोही पश्चिम दिशा पनि छन् नि छन् त। बाहुन त्यो ज्योतिषीको मात्रै विश्वास नमानेर पश्चिमतिर पनि खोजे गर्दा अलि ओर पश्चिम दिशातिर चाहिँ नानी लडेको छ, ब्लड आइरहेछ, भएको घटना हो।
भेट
नानी 7-8 वर्षको 8 वर्षकी छोरी।
अब ज्योतिषी मार्ने भने
अनि त्यहाँबाट त्यस्तो भेटेपछि फोन गरे, लु नानी भेट्यो आओ भनेर भन्यो। कहाँ छ नानी भन्दा यता पर फल्ना ठाउँमा, जौटारमा भन्यौँ, हाम्रो उहाँको ठाउँको नाउँ जौटारमा रहेछ भन्यो।
पश्चिममा। ज्योतिषीले भनेको भन्दा विपरीत दिशामा
जे होस् अब पूर्वतिर भनेको छ, नानी छ यता, यता पूर्व यता पश्चिम भयो नि, नानी पश्चिम छ। अब ज्योतिषीलाई मार्ने भयो नि त, दुःख दियो नि त, आयो नि त हौ बिचराहरू असिन र पसिन भएका छन्, सारा जङ्गल खोजेका छन् होइन।
आए आए ज्योतिषी कहाँ?
अब ज्योतिषी कहाँ आए?
ज्योतिषी ठुला ठुला
हाम्रो पण्डितकोमा आए, ठुलो पण्डितकोमा। अनि आएपछि अब नानी कहाँ छ त भन्दा, अनि के हो गुरु तपाईँको पारा, तपाईँले जान्दिनँ भने बरु जान्दिनँ भने भए हुन्थ्यो
ब्याट्री नै सिद्धियो, ब्याट्री नै सिद्धियो। हो,
हुन्थ्यो।
होइन।
4-5-6 दिन भयो नि त चार्ज।
अब तपाईँले यसरी अब पूर्व दिशा छ भनेर हामीलाई दुःख दिएर तपाईँले के गरेको यो भनेर अब उनीहरू आक्रोशमा आए, भोकाका पनि छन् गलेका पनि छन्, आक्रोशमा आयो नि त।
एक हान्थ्यो नि त एक दुईवटा त। ऊ त्यो टेबलको पर्दा मुनि
आएपछि अब हाम्रो म थिइनँ त्यति, हाम्रो रमेश दाजु हुनुहुन्छ, यो कालो दाजु नि, कालो रमेश दाजुले भन्नुभएछ, ए पख पख पख, यो अलि नानी हेर्नुपर्छ भन्नुभयो, भाइ मार्ने भयो, पख एकछिन बचाउनु पऱ्यो नि, भाइ मार्ने भाइ गएर हेरेको त्यो नानीको दिशा चाहिँ
बचाउनु त पर्यो।
पूर्वपट्टि, लास्ट पश्चिमपट्टि, दिशा पूर्वपट्टि,
पूर्वपट्टि, पूर्व टाउको चाहिँ पश्चिमपट्टि छ अरे, त्यो दिशा गर्ने ठाउँ जति चाहिँ पूर्व फर्केको रहेछ।
पूर्वपट्टि परे।
के मनाएको छ तिमीहरूलाई भन्दा पूर्व दिशा छ।
अनि पुग्यो त ज्योतिषीले भनेको कुरो।
ठ्याक्कै नि।
मेरो भाइ नजाने कि तिमीहरू मूर्ख हौ, यो नानीको दिशा गर्ने ठाउँ कता छ? पूर्व जाने छैन, पूर्वै छ।
त्यति गरेर पनि बचाइयो,
हो त्यही हो, पूर्व दिशा फर्केको छ भनेको फर्केको चाहिँ उसले भन्यो नि पूर्व दिशा छ मात्रै भन्यो, पूर्व दिशा फर्केको छ भनेर भन्यो।
त्यति गरेर बचाउनु भयो।
भनेपछि ठिकै छ त गुरुले अब मान्नुहुन्छ
न गुरु त्यहाँबाट हटाउनु गर्ने, मार्ने नि छ।
नभए त्यो नि कुट्ने कुट्ने उहाँ गएर रमेश गुरुलाई सोध्नु भएको घटना
ओइ केटा है यता आइज, लडिन्छ डुङ्ग डुङ्ग, यता आइज, यता आइज, यता हेर। केटो हो खै, म को हुँ चिनो?
मेरो काका मेरो भाइ
रोटी चाहिँ राम्रै भयो कि क्या हो? राम्रो भएछन् है रोटी चाहिँ, राम्रै भयो नि,
राम्रै भयो भाइ। अब राम्रा पनि हुनु पर्यो नि।
वार्षिक काम होइन।
वार्षिकको काम हजुरआमाको अब एक वर्षसम्म बारेको।
ल म आएँ।
ज्योतिषी हेरेर सूत्र आइज, ज्योतिषी हेरेर सूत्र आए।
ल
अब ऊ हेर्छ अब यसले हो, अब भनौँ कस्तो मान्छे
उहाँलाई नि हेर्नुहुन्छ।
ल
आयो के बताउनु।
होइन, उहाँले सिकाएको रहेछ नि त ठुलो काकालाई। कसरी सिकाउनु भयो?
ठुलो काकालाई मैले सिकाएको,
ल ल ल भन्नु न,
कसरी सिकाउनु?
गरिखानु त पर्यो नि मान्छे।
पर हो।
भन्नु न, अलिक पर्दैन खिच्न, अलिक पर्दैन।
अब यहाँ कुम फाटेका छोरी मान्छेहरू आयो नि, त्यो कपाल बनाएर आउँछन् होइन, त्यो दलेर आए, उसको यसो गलामा पोते छ कि छैन त्यो हेर्नु पर्यो।
पहिला पोते हेर्ने,
पहिला पोते हेर्ने, उसको लवाज हेर्ने होइन। अनि ए नानी तिम्रो अहिले बिहे गर्ने साल आएको रहेछ।
भन्ने
पोते छैन भने
पोते छैन, बिहे गर्ने साल आएको रहेछ, तिम्रो लगन आइगएको छ भनेपछि त्यो केटी फुरुक्क पर अर्को नम्बर जान्छ, कस्तो खालको छ त्यो आउने केटो हेरिदिनु होइन।
के हो नानी? अब अर्को मान्छेको कुरो गरौँ।
अब त्यो छोरी मान्छेको हो। अब बुढो मान्छे आयो बिचरा, केस फुलेको छ, केस फुलेको छ, लुगा पनि अलिक थोत्रे राम्रै लगाएको छ नि बुढाबुढी, त्यो मान्छे घरमा पेलिएको हुन्छ छोरा बुहारीबाट होइन, केहीबाट ऊ पीडामा हुन्छ नि, पीडामा नभई ज्योतिषी हेराउन जाँदैन।
हराउँछ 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 हराउँछ, अहिले झर्छ, हराउँछ।
जो पनि एउटा एउटा कुराको पीडा हुन्छ जसलाई, त्यो मान्छे ज्योतिषी हेराउन जान्छ, पीडा बिनाको मान्छे हुँदैन होइन।
दिन्छ। हराउँछ।
अनि त्यहाँबाट त्यो मान्छेलाई चाहिँ अब त्यो पीडा छ, जसको पीडा छ त अब उहाँलाई, उहाँको बुबालाई उहाँसँग बस्नुभएको, उहाँले राम्रो गर्नु भएन होइन, उहाँले हेला होचो गरेको छ, बुढालाई पिर परेको छ।
हेराउन आयो।
अब जानु पर्यो ज्योतिष कहाँ हेराउन, मेरो कर्मै पो उस्तो रहेछ कि भनेर अब उस्तै खालको झुम्रे लुम्रे लुगा लाउँछ त्यस्तो मान्छे गएर निस्रिक पर
यो त रामचन्द्र बढीबाको पनि त भइराखेकै छ, आइरहेका छन् मान्छे
भइरहेछ नि त।
अनि त्यसो भयो भने के भन्नु पर्यो?
अनि त्यस्तो भयो भने तपाईँको घरमा त्यस्तो राम्रो छैन कि के हो?
सिधै।
सिधै त्यस्तो राम्रो देखिँदैन त, घर परिवारमा अलिकति गन्डागोल जस्तो अथवा छोरा बुहारीबाट त्यस्तो हो कि के कस्तो पो देखिन्छ भन्नु पर्यो नि त।
भन्नु पर्यो।
अब अलिअलि कुरा कोट्याउनु पर्यो नि त, त्यसले बोक्सी बक्नु थाल्छ।
अब आयो
अब
अनि अब घुँडा फाटेका कुरा पुर्याउँ।
त्यसलाई अब त्यस्तो भयो भने अब त यस्तो हुन्छ उस्तो हुन्छ त्यही हुन्छ। अब घुँडा फाटेका छन् कसैका चाहिँ पुरा यो यङ छ मान्छे ज्योतिष हेराउन गयो होइन, यङ छ मान्छे हेर्दाखेरि कपाल पनि ठाडो पारेर बाटेको छ, यताउति यहाँदेखि उता झारेर चाहिँ प्लात्तै पारेको छ, यसो मात्रै कपाल राखेको छ, घुँडा छैनन् होइन। त्यस्तो खालको मान्छे गयो भने नानी तिमी लडाइँ फौजदारीमा फर्स्ट हुनेछौ, आज तिम्रो
तिम्रो लडाइँ फौजदारी राम्रो छ,
लडाइँ फौजदारीमा तिम्रो जित हुनेछ आज मात्रै भनेपछि त्यो मान्छे बट्टाइदिएर आउँछ। सबैले जहाँबाट
घुँडा फाटेको छ भने
जेठी रन्दा त यी तिलरुपा। तिलरुपा र रन्दा त।
रन्दा त होइन त, कि मेरो फरक भयो कि भन्दै। अनि नि अर्को मात्र सोध्नु छ जस्तो अब मावला मान्छे नि मावला चापा।
देवनारायण
देवनारायण शर्मणा भागवतोत्राय नारायण शर्मणा वसुस्वरूप
आज केटी खोइ ल आयो, ल आयो, आयो केटीको पनि आयो, केटाको पनि आयो, आयो, सबैको आयो। ल ल
अरू पनि छ भने सिकाउन दुई चार
त्यो ज्योतिष हेर्ने आइडिया त्यो अब हाम्रो अझै
अरू पनि त्यस्तो छ भने त सिकिराख्नु पर्यो नि त कमसेकम काम गरेर
त्यही त।
बुवा पनि चाहिन्छ क्या, बुवा पनि हुन्छ, बुवाले हेर्नुहुन्छ नि अलिअलि, पहिला हातबाट हेर्नुहुन्छ उहाँ।
को
खाली लुगा कपडा लुवाई खुवाइबाट हेर्ने हो। यो
लुवाइखाइ मेरो चाहिँ खालि लुगा कपडा लुवाइखाइ र अनुहार त्यो त त्यसको अनुहार हेर्दै मलाई थाहा भइसक्यो।
कसलाई सिकाउनु भयो त?
कसैलाई सिकाउनु भयो?
ठुलो काकालाई सिकाउनु भयो, बढी बारे पनि अलग हेर्नुहुन्छ, उहाँलाई पनि अलग, तपाईँकै आइडिया लागु हुन्छ उहाँ पनि।
उहाँले सिकाउनु उहाँले पनि
आइडिया उहाँको मेरै लागु त त्यही हो, उहाँले पनि त्यही युज गरिरहनु भएको छ गर्न चाहिँ, तर मैले गर्नु भनेको होइन, भन्नु नभन्नु होइन, उहाँले भन्ने चाहिँ त्यही हो, तर मैले चाहिँ सिकाएको चाहिँ होइन, उहाँले आफै कहाँबाट जान्नुभयो
प्रष्टै भन्नु नभन्नु बेग्लै कुरो होइन। हो होइन।
ब्रह्मज्ञानी
ब्रह्मज्ञानी ठुलोलाई चाहिँ म सिकाएर यो खालको मान्छे आउँदा यस्तो भने चाहिँ
होइन, अरू भन्दाखेरि पनि हौ ठुला
त्यसमा त जानिएको थियो हुँदैन ज्योतिषमा त्यति।
जानिएको हुन्छ। यो मान्छे अनुहार हेर्नुपर्छ मान्छे, ज्योतिष हेरेर हालेर आउँछ नि अझै तार थाल बस बाबु भनेर अनुहार हेरिहाल्नु, कुन मोडको छ यो मान्छे, यसलाई केमा पिर परेर आएको छ, यो घर पीडित हो। एउटा पीडा नपरिकन तपाईँ ज्योतिष हेर्न आउँदैन हौ, कस्तो कुरा गर्नु, मलाई सन्चो छ घरमा भने किन ज्योतिष हेर्नु होइन?
तपाईँ पनि सिक्नुहोस् है, शिक्षालाई कुरो छेउमा आउनु तपाईँ।
भनेदेखि
यो ज्योतिषी त
त्यो मान्छे त्यसले ज्योतिषी हेर्नै पर्छ, त्यसलाई ज्योतिषको आवश्यकै पर्दैन। होइन, बिरामी नभए हामी चाहिन्छ।
ए अँ, यो पनि हाल्छु म, यो पछिसम्म मलाई मेमोरी हुन्छ भनेर कि। यो 20-22 मिनट जति भयो।
गाई चाहिँ कहाँ लानु पर्यो?
बिरामी नभई डाक्टर कहाँ जाँदैन, बिरामी नभई धामी
हजुर,
यो गाई कहाँ कुथेर घाम भयो गाईलाई भन्नु,
लाउँदैन, पिर नपरी ज्योतिषी हेर्नु होइन।
ए
गाई पुर्याइदिन पानी हुन्छ
त्यही।
खै गुरुको घर मैले देखाएको छैन।
लोग्नेको पिर हुन्छ, कि छोराछोरीको पिर हुन्छ, हो कि होइन?